हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि पनि सुमन भ्लग्समा। अनि आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। अनि क्याम्पिङ पनि 3 घन्टाको बाटो हो। एडिलेडबाट चाहिँ 3 घन्टाको ड्राइभ। यो 3 घन्टा चाहिँ हामी जाने ठाउँ चाहिँ बेरी भन्ने ठाउँ हो। हामी 5जना एउटै गाडीमा गएको हो। दाइको भर्खर दाइले नयाँ गाडी किन्नु भएको थियो, त्यही भएर
मलाई निकाल्नु राम्रै
नयाँ गाडीमा चाहिँ
नयाँ कि एक वर्ष पुरानो?
नयाँ त नयाँ हो नि त।
2 वर्ष पुरानो।
दाइले झुट बोल्न जान्नुहुन्न। अनि पछाडिपट्टि हुनुहुन्छ
नमस्ते।
दुईजना मात्रै हुनुहुन्छ उतातिर चाहिँ।
नमस्ते। प्र्याङ्क भयो मलाई।
यो चाहिँ मरे रिभर हामी ठ्याक्कै क्रस गऱ्यौँ, तर खिच्नै पाइनँ क्या मैले। क्याम्पिङ चाहिँ आयौँ, तर क्याम्पिङ 1 घन्टा भइसक्यो बाटो खोजेको होइन। हामी
त्यसलाई देखाएन, बाटो देखा कस्तो जङ्गल छ।
घर राम्रो हुँदा हुँदै हामी जङ्गल बस्न रहर गरेको।
यो त नेपालको नि प्युर वाला बाटो रहेछ।
अब अँध्यारो भइसक्यो छ, 1 घन्टा भइसक्यो खोजेको पनि।
मासाला गाडी कोरिएको देखेर चाहिँ मलाई तनाव लाग्यो है। यस्तो ठाउँमा यार।
रुख रुखमा चढेर दादा भोलि त बस्नु घर आउँछ।
हामीलाई चाहिँ हामी आइपुग्दैनौँ कि भन्ने समस्या थियो।
हामीले एकदम ठुलो समस्या भोगेर दुःख गरेर कङ्गारू हेरेर
कङ्गारू झन्डै हानेर होइन, त्यत्रो ठुलो स्पेस रहेछ, एकदमै ठुलो स्पेस रहेछ। अब हामी चाहिँ यहीँ बस्ने भइयो। त्यही छ कुरो। अब सुरु होला।
गाइज, हामी जङ्गलमा बस्नका लागि घर बनाउँदैछौँ। अनि यो घर बनाउनलाई पनि हामीले एकदम महँगो तिरेका छौँ। ड्यामैसँगले 5000 तिरेको छौँ। जङ्गलमा बस्न नि खासै सजिलो चाहिँ रहेन रहेछ।
माथि माथि माथिलाई तान्ने
हाम्रो एउटा घर चाहिँ यहाँ रेडी भइसक्नुभयो। अब हामी अर्को घर बनाउँदैछौँ। हामीसँग दुईटा घर हुनुहुन्छ।
एउटा घर।
अनि यता चाहिँ हुनुहुन्छ हाम्रो दुईजना भाउजूहरू।
अब हाम्रो चाहिँ यो साइड एउटा सकियो है, यहाँनिर एउटा भयो भने अनि त्यसैको अर्को साइडमा चाहिँ यहाँनिर बनायौँ।
बिहान तपाईँहरूलाई मलाई झोला प्याकेट के भन्छ ऊ टमाटर चाहिँ दिनुभयो, अनि धनियाँ चाहिँ दिनै भएन अचार बनाउन।
ए पम्प लगाउने चाहिँ राम्रो ल्याउनु भएर चाहिँ गाडीमा यसरी टन्नै छ सामानहरू, लथालिङ्ग भताभुङ्ग। अनि यहाँनिर छ यो दाउरा।
के गर्दै हुन्छ नि?
यहाँ दाइको सास के भयो, सास हाल्नु हुँदैछ भित्र। ल पुरै लाँदा हुन्छ त, कामै छैन, हेल्प गर्नुपर्छ। ए तेरि कम त डरिछौ तिमी। देखाइ चाहिँ थोरै। हाम्रो चाहिँ के छ त भन्दा यसरी सिरक डसना नि हामी रेडी गऱ्यौँ। हाम्रो स्लिपिङ ब्याग पनि थियो, तर स्लिपिङ ब्यागमा चाहिँ नसुत्ने। आजको टेम्परेचर पनि धेरै थिएन नि त, अनि त्यही भनेर चाहिँ हामीले हजुर। अब यहाँ चाहिँ केही हाम्रो खानेकुराहरू पाकिरहेछ भने
गाइस, ससेस बिग्रिन आँट्यो अरे, सबै हालिदिने।
उहाँले केही खिच्नु पनि हुँदैछ होइन। अनि यहाँ हाम्रो बस्ने ठाउँ,
दिँदैन बुढी चिसो
पाँचवटा भयो।
त्यसपछि क्याम्प फायर।
लिएर आऊ।
ओ त्यसरी गर्नु भएको सिधै, त्यसको कोइला उता हाल्ने भनेको थिएँ।
सिधै गरिदिएको। कोहीले भएन।
त्यसरी त धुवाँ हुन्छ नि है कि दाइ।
मिठो त मिठो हुँदैन बुढी यो त।
के गरौँ त अब हल्का।
अब अहिले कोइला भए पछाडि चाहिँ उता गर्नु।
के हेर्नु त, के यस्तो केही स्मोकी केही पनि आएको छ।
पछि के हुन्छ, पछि ससेज डढेर
कालो हुन्छ।
यो त कालो अङ्गार हुन्छ।
त्यस्तै हुन्छ, कालै हुन्छ।
कालो मात्रै होइन, अति नै कालो।
त्यसपछि यो यहाँ भइहाल्यो। यो त बैराग भयो नि बैराग।
लास्ट के छ।
यो त फेरि आगो बलिरहेछ, दामी भएछ। झरिलो खानुपर्छ के जिन्दगीमा। यसरी क्याम्पिङ गर्न आउनु होला होइन, रमाइलो कसरी हुन्छ भन्दा यसरी हुन्छ। अब हाम्रो यहाँ यस्तो बन्दैछ,
त दाजुले बनाउँदैछ, आगो देखा न।
आगो दन दन हुँदैछ त्यहाँ। अनि यहाँ ससेज हाम्रो कालो भइसकेको छ।
कता हो पिरो चल्दै अरे जिन।
तर जेडी छ यहाँ।
जेडी भनेको चाहिँ जेठो बाठो भनेको है। यो यहाँ यस्तो भइरहेछ। मेरो हात पनि पोल्यो कि फेरि दुईवटा। अनि मसँग चाहिँ यस्तो लाइट छ, लाइटले गर्दाखेरि चाहिँ कोक खाँदै।
तास हालिस् तास।
त्यता पनि हेरौँ न, अर्को पल्लो घरमा के पाक्दैछ हेर्न जानु पर्यो।
ज्योति भयो,
ओहो यहाँ पो गतिलो हुँदो रहेछ त। वाउ, यहाँ त फेरि यस्तो पाक्दैछ नि, नयाँ खालको सेकुवा गर्न आएछ यहाँ फेरि।
आज हामी ढिलो आएर राम्रो गर्छौँ यार।
हो।
होइन भने त टाइम नबित्दो रहेछ।
अँ सुन्न अब।
पछाडि डान्स हुँदैछ, डिस्को लगाएर।
छैन।
दाइ तपाईँ पनि डिस्को लाउनु न, disco. I am a disco dancer, यता छ मरे रिभर, उता छ तिम्रो लिभर, डिस्क्यु डिस्क्यु।
यस।
बिहान बिहानै म पान खाँदैछु भन्नु।
गुड मर्निङ सबैजनालाई। Good morning from Murray river. अनि अब हामी उठेर चाहिँ अब खाजा पनि खाने हो, तर त्योभन्दा पहिला चाहिँ यसो चिया सिया खाउँ यो साइडमा बसेर भनेर सोचिराखेको। एउटा चेयर त्यहाँ राखेको छ, अब एउटा यहाँनिर राख्ने, यसरी ट्याक्कसँग यहाँ बसेर बल्छी ल्याएर चाहिँ बल्छी हान्न पाए त गजब हुन्थ्यो र त। भन त केही।
गुड मर्निङ। मेरो चाहिँ चिसोले यत्रो यत्रो आँखा सुन्निएको छ, अनुहार पनि सुन्निएको छ, पेट पनि दुखेको छ। तपाईँहरू क्याम्पिङ आउन चाहनुहुन्छ? यस्तो हुन्छ, यस्तो पनि भइ भइ आउन सक्नुहुन्छ भने आउनुहोस्।
यसो
यसरी तातो पानी पनि पिउनुहोस्।
होइन, धेरै धेरै चिसोमा चाहिँ आउन नहुने रहेछ क्या यो। बेलुका सुत्यो अनि बिहान उठ्दाखेरि पुरा घाँटी दुखिरहेको हुन्छ नि त।
त्यो त अब अरू कारणले नै हुनसक्छ।
हिजो गुगल म्याप लगाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो रिभरको पारिपट्टि उहाँ पारी रोकिदिएको थियो गाडी, त्यहाँ पुग्यो अनि त्यहाँबाट चाहिँ यस्तो एरो देखाएको थियो अनि यहाँ आउनु अरे कि स्विमिङ गरेर आउने क्याम्पिङ आउनलाई।
बोट सेलमा थियो नि बिच बाटोमा, त्यही अप्सन होला कि।
हामी यहाँबाट फेरि माथि एउटा के अरे त्यो गाउँ छ होइन, गाउँ भन्दा पनि सिटी जस्तै भनौँ न, यो गाउँको ठाउँ एरिया सिटी टाउन। अनि त्यहाँबाट घुमेर फेरि यसरी आएको हो क्या। आउँदाखेरि आधी 28 मिनट जस्तो लाग्यो होइन, त्यहीँबाट यहाँ आउनलाई 28 मिनट लाग्यो। यसरी काइकिङ पनि गर्न जान्नेहरूको लागि त बबाल नै छ क्या यहाँ त। अहिले चाहिँ हामीले यो बेरी भन्ने सानो टाउनमा चाहिँ आएको छौँ। अनि यहाँ चाहिँ अब उलिजमा अलिअलि के के सामानहरू चाहिएर त्यहाँनिर पनि किन्यौँ। अनि एउटा फिसिङ रड पनि किन्नु पऱ्यो भनेर चाहिँ यो फिसिङ रड किन्ने ठाउँमा आएको छु। अनि दाइलाई चाहिँ प्यानाडोल पनि चाहिएर टाउको दुखेर फिसिङ रड यहाँबाट लिने। रडहरू चाहिँ यहाँ रहेछ, हेर्नु पऱ्यो। टन्नै हेऱ्यो, बल्ल बल्ल एउटा चाहिँ किनियो, तर मैले झन्डै छोडेँ कि क्या हो। एउटा किनेको छु। यो क्लिपको यहाँनिर चाहिँ प्रिन्ट गरेको जस्तै छ, कहाँनिर भने यहाँनिर चाहिँ झ्याल ढोका जस्तो छ नि त, यो एरिया चाहिँ प्रिन्ट गरेको जस्तो देखिन्छ। दाइको गाडी त उड्नै आँटेको जस्तै भयो त।
अब
एउटाले कहाँ हान्यो त, राम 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 राम। म चाहिँ हेर्दै थिएँ उहाँ पारी नै पुग्यो होला भनेर।
पारी त पुग्यो।
त्यही त अघि त यता हेरिरहेको थिएँ कि म त भरे यता पो छप्ला।
हेर्नु त गाडी यो उड्ला जस्तो छ छैन, पहेँडा भिजाएर पछाडिको पनि साँच्चै म उड्लै जस्तो। उड्न दिनुहुन्न, यसलाई बन्द गरिदिनु। जङ्गलमा त केही भेटे जस्तो छ, यस्तो व्हाइटवाला।
खत्रै भएन। चाहिएन के
आइया दाइ चाहिँ बिरामी नै हुनुभयो होइन, त्यही भएर यो चिसोमा चाहिँ, यस्तो चिसोमा चाहिँ आउन नहुने रहेछ भन्ने कुरा थाहा भयो।
यता हेर्नु न।
धेरै चिसोमा चाहिँ क्याम्पिङ आउँदाखेरि पनि अलिक चिसो लाग्छ क्या, घाँटी समाउँछ।
सेकेन्ड राख्दा हुन्छ।
ल सकियो होइन, हामी चाहिँ अब यहाँबाट चाहिँ हाम्रो क्याम्पको सबै उखालेर हामीले प्याक पनि गरिसक्यौँ। अब यहाँबाट हामी हिँड्छौँ, घरतिर लाग्छौँ, किनभने 3 बजिसक्यो। अब 3 घन्टा लाग्छ, 6 बज्छ, अँध्यारो हुन्छ पुग्दाखेरि। त्यही भएर आजलाई यति नै। फेरि नेक्स्ट टाइम चाहिँ मैले ड्रोन पनि ल्याउन बिर्सेछु, नत्र यो पछाडिपट्टिको भ्यू चाहिँ बबालै आउँथ्यो। यो पछाडिको भ्यू अनि रिभरको साइडको भ्यू चाहिँ बबाल आउँथ्यो, मैले ल्याउन बिर्सेँ। अनि नेक्स्ट टाइम चाहिँ फेरि म ड्रोन एकदम सबै कुरा एडिटिङ राम्रो गरेर नेक्स्ट भ्लग फेरि आउनेछ। यहाँ एउटा लोकल सप रहेछ, अनि किन्नलाई त्यो आफै सेल्फ किन्ने रहेछ, दाइसँग 1 रुपियाँ पैसा रहेछ, हेर्न चाहिँ $7 र $8कै हेर्नु हुँदैछ।
किनेँ लास्टमा मैले।
कति पऱ्यो भन्नु त?
कान्छी
1.20।
30।
1.4। यो उसिनेर खाँदा कस्तो हुन्छ होला?
म के जान्नु?
फर्सी चाहिँ मिठो हुन्छ होला नि।
बटर हो यो, झन् बटर पम्किन।
त्यसो भए उ त्यो ल्याइदिनु नि त एउटा।
त्यो राम्रो नि त।
1 कति अरे?
1 पोइन्ट कुनवाला? यो 40 20 50 हेरी हेरी छ।
1.5को ल्याइदिनु नि त।
हजुर
ठुलो फर्सी चाहिँ $7मा ठिकै हो है त्यो।
त्यो ल्यायो तिमीले किनेको?
अनि क्यास हुनु पर्यो नि। यो त तिर्दिएको भाउजूको।
1 रुपियाँ 50 पैसा रहेछ, 1.50 हाल्यौ।
50। यसलाई उसिनेर खाइहाल्नुपर्छ भरे घर लगेर।
त्यसलाई उसिनेर खाने होइन क्या बबिता, अर्कोलाई खाने हो।
मकै हो खाने, उयो ठुलोवाला हो नि उसिनेर खाने त।
कुनलाई?
हामीसँग क्यास नभएर पाएन।
मकै चाहिँ राम्रो
यो
$3को थिएन है त्यहाँ?
मकैबारी चाहिँ त्यहीँनिर छ, अनि यहाँनिर राखेको छ खानेकुराहरू, भेजिटेबलहरू।
$6को पनि।
अनि यो चाहिँ क्यास त्यहाँनिर मान्छे बस्नु पर्दैन, खुद्रोको पैसा लगाइदिने अनि आफूले एउटा छानेर बोकेर हिँड्ने।
हामीले गल्ती गऱ्यौँ। 4।
अनि भरे घर लगेर त्यसलाई उसिनेर
$5 ए होइन, 10 सेन्ट हामीले बढी हाल्यौँ है।
हामीले 10 सेन्ट दिउँ है गाइस हजुरहरूलाई।
This is the one we picked it.
यसलाई उसिनेर खानु चाहिँ फ्रेस रहेछ,
एउटा झन् $4को रहेछ, नभए $6 $7।
ओ यो त $8 ए चार मात्रै रहेछ त।
यो त राम्रो छ। होइन, त्यो त डलर हो।
ए $4को फर्सी किन्यो हामीले।
ए, मार्नुहुन्छ तपाईँ त।
फ्रेस फ्रेस रहेछ, फ्रेस फ्रेसै रहेछ,
डै पुरै घुमेर छ्याङ्की छ्याङ पारेको पारे गर्दै थियो होइन।
फ्रेस फ्रेस रहेछ यो।
अँ सुली पनि लाएर छ यहाँ पुरै।
यो कसको के हो?
यहाँ त फेरि हगेछ नि त परेवाले,
हगेको होइन।
होइन होइन, माटो
माटो हो।
ओए यहाँ फ्रेस फ्रेस, यहाँ पैसा चाहिँ हुनु भयो नि त है।
हो, के हुँदैन।
अब यसलाई कहाँ राख्नु त, यहाँ राख्नु।
पैसा होइन त, मकै चाहिँ लाँदा हुन्छ।
अँ राम्रो थियो, ती बारीको रहेछ क्या त्यो मकै त।
यस्तो कन्ट्री साइडमा आयो भनेदेखि चाहिँ पैसा बोकेर आउनुपर्ने रहेछ।
बिच बिचमा एउटा एउटा सब भेटिने रहेछ।
संसार
हेर्नु न कति धेरै छ।
कागती है, टन्नै कागती रहेछ। म जन्मेको चाहिँ यहीँ हो है साथी हो।
अँ कागती बारीमा,
ऊ त्यो उखु बारीमा उखु चाहिँ कहाँ छ फेरि?
कागती बारीमा भनिरहेको छु, उको भन्नुहुन्छ फेरि।
अङ्गुर भनेको उखु भनेको
अङ्गुर अङ्गुर।
ए यहाँ हेर्नु यी कागती बारी।
कागती।
ओ my God, भुइँभरि झरेको छ, टिपेर लानु मिल्दैन।
अहिले चाहिँ हामी भर्खर प्लेनबाट ल्यान्डिङ भइरहेछौँ। अनि यता अगाडि देखिएको छ ककपिट, ककपिटको त्यो अगाडिको बोर्ड जे जे देखेको छ सिस्टम। अनि यता हुनुहुन्छ हाम्रो क्याप्टेन किरण दाई र को पाइलट कविता भाउजू हुनुहुन्छ। र हामी चाहिँ अहिले 2050 एडीमा छौँ र हामी अहिले नयाँ जेनेरेसनमा प्रवेश गरिसकेका छौँ। हामी चाहिँ वनभोज कार्यक्रमबाट फर्केर हामी एडलेड जाँदैछौँ।